यहाँले सामानहरू भेट्टाउनु भएको छ भने यहाँले अत्यन्तै सजिलो तरिकाबाट सचिवालयमा बुझाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। ल, अब चाहिँ यो अलिकति धेरै नै भइसकेको छ अटोग्राफका लागि, त्यसैले यो अलिकति सम्भव नहोला जस्तो देखिएको छ पलजी। अब चाहिँ हामी उपहार वितरण गर्नेतर्फ लागौँ कि कसो हो? हाम्रो अभिनेत्री विपना थापाज्यूलाई पनि म मञ्चको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। अब हामी माया ल, यो भाइ निस्किहाल्यो। ल, सबै अब अलिकति टाढा टाढा गइदिनुहोस् न ल। Thank you so much. ल, अब हामी मायाको चिनो वितरण गर्दैछौँ। हाम्रो सानो बाबु, वाह, सानो बाबुको आगमन छ। अत्यन्तै सुन्दर बाबुको आगमन छ। पल शाहज्यूको यति सानो उमेरका भाइ बहिनीहरू पनि पल शाहज्यूको फ्यान हुनुहुन्छ है। ल भाइ, भाइ, ल भयो, thank you so much भाइ, भाइ पनि गर्न चाहन्छु। Thank you so much. Bipana थापाप्रति हार्दिक सम्मान। अभिनेत्री विपना थापा, लोकप्रिय गायक सुमन बिटीलाई सम्बन्धित ठाउँसम्म पुर्याउनका लागि म सुरक्षाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु। नेपाल प्रहरीका टिमका हाम्रा साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। साउन्ड सिस्टम अगाडि नबस्नुहोस्। यहाँलाई कति भनिरहेको छु मैले। यसरी त अब पल शाहज्यूलाई हामीले पठाइहाल्नुपर्छ फेरि। हाम्रो प्रहरी प्रशासनबाट यहाँहरूको सुरक्षाका लागि खटिरहनु भएको छ। त्यसैले यहाँहरू अब चाहिँ भिडभाड नगरिदिनु होला। बिस्तारै बिस्तारै अब यहाँहरू बाहिरतिर निस्किनका लागि पनि अनुरोध छ। उतातिर हाम्रो थारू गाउँहरू पनि सञ्चालनमा छन्, गएर त्यतातिर पनि रमाइलो गर्नुहोस्। विभिन्न होटलहरू सञ्चालन छन्, होटलमा गएर यसो खाजा नास्ता लिनुहोला। अनि जाँदै जाँदै गर्दाखेरि विभिन्न स्टलहरू छन्, त्यहाँ स्टलमा गएर यहाँहरूले आफूलाई चाहिएको महत्त्वपूर्ण सामानहरू किनमेल गर्नका लागि म अनुरोध व्यक्त गर्न चाहन्छु। र अब भने हामी पत्ताज्यूलाई सम्मान मायाको चिनो वितरण गर्ने कार्यक्रमलाई अगाडि सार्दैछौँ, जसका लागि जोरदारसँग हल्ला खै। Thank you so much. अत्यन्तै रमाइलो भइरहेछ, किनकि यहाँले सर्वाधिक रुचाउनु भएको लोकप्रिय नायक, the real hero पल शाहको प्रस्तुति भइरहेको छ। कस्तो भइरहेछ? रमाइलो भएको छ? रमाइलो भइरहेछ? अलिकति सानो गराउनु होला। एउटा सूचना जाहेर गर्न चाहन्छु। एउटा छोटो केही भनाइ अथवा छोटो उहाँको मुखारबिन्दबाट हामी उहाँको आवाज पनि सुन्नेछौँ। विपना थापा अनि पल शाहज्यूको यो माइक्रोफोनमा हस्तान्तरण गर्दैछु आदरणीय विपना थापाज्यूलाई। Thank you.
नमस्ते नेपालगञ्ज। धेरै पछि आएँ, असाध्यै खुसी लाग्यो। पहिला धेरै आउँथेँ नेपालगञ्ज, नेपालगञ्जमा बसेर पनि गएको थुप्रै। यहाँ यस्तो यस्तो राम्रो उपस्थिति देखेर एकदमै खुसी लाग्यो।
मैले मेरो छोरा भएको नायिकाको पनि आगमन हुँदैछ। को आउँदै हुनुहुन्छ थाहा छ? आबाट आमा, जसमा आमाको भूमिकाको रोलमा हुनुहुन्छ र आज प्रत्यक्ष यहाँ दर्शन पाउने यो अवसर मिलिरहेको छ। एकपटक यहाँ सबैले जोरदारसँग तालीले स्वागत गरौँ नायिका विपना थापाका लागि। वाह, वाह, यो एकदमै ग्रेट टाइम, अत्यन्तै सुन्दर समय बनिरहेको छ कि हामीले सानैदेखि हेरिरहनु भएको यहाँले टेलिभिजनहरूमा, मोबाइलहरूमा, होइन, मुभीमा हेर्नु भएको अनुहार आज विपना थापाको पनि प्रत्यक्ष हामीले यो मञ्चमा आगमनलाई देखिरहेका छौँ र कृपया अगाडि नै दर्शकका लागि म अनुरोध गर्न चाहन्छु दिदीलाई। यतातिर हाम्रो आयोजक कमिटीबाट स्वागत गर्ने कार्यक्रममा हामी जोडिएका छौँ। एकपटक यहाँ सबैले जोरदारसँग ताली खै। नेपालगञ्ज रेडी हो? त्यतातिर त्यस्तो भयो भने त, लडियो भने त बर्बाद हुन्छ। नानी बाबुहरू झर्नुहोस् ल। ओहो बरे, झर्दैन, लड्दैन, त्यो बलियो छ, बलियो छ। ल ठिक छ, बलियो छ भने सुरक्षित रहनुहोस्, तपाईँहरू सुरक्षित हुनुहोस्।
बाँकी त्यति भएपछि हामीलाई पुगिहाल्छ। ल, यतातिर हाम्रो बाबु, फेरि बाबु भेटिएको होइन, यिनको बुवा कि दिदी हराउनु भएको रहेछ। ल, बच्चाहरू नहराउने, अनि अभिभावकहरू किन हो हराउने? यस्तो के गर्न खोजेको? सम्पिरैमा सुमन सर, छोटो एक लाइन। Thank you.
Okay, Nepalgunj, all of you are ready? ल है त। तिम्रो पाउले मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म झन् माया कै टाढा भो नबसौँ पिरैमा, तिमी र म झन् माया कै टाढा भो नबसौँ पिरैमा। ओके, यो गीत सबैले सुन्नु भएको थियो नि, होइन? Okay, thank you so much. हाम्रो पल शाह मेरो पनि एकदमै फेभरेट, एकदमै म उहाँको डाइहार्ड फ्यान पनि हो एकदम।
ल, अब चाहिँ फेरि रमाइलो गर्ने हो, फेरि पल शाहलाई हेर्ने हो। ल गयो, के भयो, के भयो? ल यो हेर्नुहोस् त अब। Hello, hello, hello. फेरि पुनः यहाँ बच्चाहरू हराएको खबर आइरहेको छ। आफ्नो लगाएको वस्त्रलाई मञ्चमा फालिरहनु भएको छ र यो अलिकति गाह्रो गाह्रो भइरहेको छ पल शाहज्यूलाई, किनभने यहाँ धेरै भइसकेको छ। र यहाँलाई जानकारी गराउन चाहन्छु, भोलिको लागि भोलि रहँदैछ भने 12 गतेको आउँदैछ, 12 गते, 12 गतेको आउँदैछ। 12 गतेका लागि, 12 गतेका लागि दुर्गेश थापा, प्रमोद खरेल सँगसँगै ब्याक टु ब्याक हामी एलिना चौहानलाई ल्याउनेछौँ, एलिना चौहानलाई ल्याउनेछौँ। त्यस पछाडि ब्याक टु ब्याक हामी प्रकाश सपुतलाई ल्याउने आप सबैलाई जानकारी गराउन चाहन्छु। अब हामी प्रत्येक दिन जसो देशी होनहार अत्यन्तै गर्विला कलाकारहरूको उपस्थितिलाई यो मञ्चमा हामी गराउने यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसरी रिदम शाही अनि खुसी सिंह ठकुरी लगायतका हाम्रो भाइ बहिनीहरू हराएको सूचना प्राप्त भइरहेको छ। कृपया सचिवालयमा आउनुहोला। अनि मोबाइल हराएको सूचना छ आरती परियारको, कृपया मोबाइल भेटाउनु भएको छ भने यहाँले असल नागरिकको भूमिका निर्वाह गर्दै सचिवालयमा बुझाइदिन। यहाँले सामानहरू भेटाउनु भएको छ भने यहाँले अत्यन्तै सजिलो तरिकाबाट सचिवालयमा बुझाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। ल, अब चाहिँ यो अलिकति धेरै नै भइसकेको छ अटोग्राफका लागि, त्यसैले यो अलिकति सम्भव नहोला जस्तो देखिएको छ पलजी। अब चाहिँ हामी उपहार वितरण गर्नेतर्फ लागौँ कि कसो हो? हाम्रो अभिनेत्री विपना थापाज्यूलाई पनि म मञ्चको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु। अब हामी माया मुभी टिमको तर्फबाट मायाको चिनो हामी यो टी-सर्ट अनि केही हुडहरू रहेका छन्, यो हामी वितरण गर्दैछौँ पल शाहजीको हातबाट अनि अभिनेत्री विपना थापाको हातबाट यो टी-सर्टहरू यहाँहरूका लागि वितरण गरिँदैछ। ल, सबै मुभी हेर्नका लागि जाने हो कि नजाने 16 गते? ल, 16 गते आबाट आमा मुभीका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र यहाँ सबै नेपालगञ्जमा रहनुहुने सम्पूर्ण दर्शकहरूले माया देखाउनुहुनेछ। 16 गते यहाँ सबै मुभी हलमा भेट हुनुहुनेछ। ल, अलिकति संयमित हुनुहोला, साना साना नानी बाबुहरू, साना साना नानी बाबुहरू संयमित हुनुहोला। धेरै भिडभाड भएको हुनाले मञ्चको अग्रभागमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो सुमनजी, जो रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै यो माया हो, यो माया अत्यन्तै प्रगाढ डाइहार्ड फ्यानहरूले यहाँले असाध्यै अथाह माया देखाइरहनु भएको।
चल्ने बेलामा हामी सँगै बसेर हेरौँला, हलमा आउँछु। हस्।
हस्, thank you. नमस्ते नेपालगञ्ज।
नेपालगञ्ज नमस्ते। हस्, thank you. भर्खर मेरो मम्मी विपना थापाले भनिसक्नु भएको छ, चलचित्र आबाट आमा यही आउँदो शुक्रबारदेखि नजिकको हलमा लाग्दैछ, बागेश्वरी हलमा र सिने रोयल हलमा लाग्दैछ। हेरिदिनु होला, हेर्नुहुन्छ नि? ओके, म चलचित्र आबाट भन्छु, तपाईँहरूले आमा भन्नुपर्छ है त। भन्नुहुन्छ? रामचन्द्रजी, ल तपाईँले प्यान गर्नु होला है त। चलचित्र आबाट, आबाट, आबाट। Alright, thank you so much. चलचित्र आबाट आमा यही माघ 16 गते यानि कि आउँदो शुक्रबारदेखि तपाईँको नजिकको हलमा सिने रोयल र क्युएफएक्स बागेश्वरीमा लाग्दैछ। प्लिज गएर हेरिदिनु होला। जसरी चलचित्र मोहरलाई धेरैभन्दा धेरै माया दिनुभएको थियो नेपालगञ्जदेखि, त्यसको लागि मुरी मुरी धन्यवाद, तपाईँहरूलाई धन्यवाद छ। चलचित्र मोहरलाई सुपर हिट बनाइदिनु भएको छ। नेपालगञ्जको पनि ठुलो हात रहेको थियो। 900 10 सौसम्म हाउसफुल रहेको थियो। हामी नेपालभरिबाट नेपालगञ्जको हल कुन हो, कस्तो मान्छेहरू हुनुहुन्छ त्यहाँ यति धेरै फिल्म हेर्ने भन्नुहुन्थ्यो। त्यसको लागि धन्यवाद छ तपाईँहरूलाई। र फेरि पनि यहाँ आउँदो शुक्रबारदेखि चलचित्र आबाट आमा लाग्दैछ तपाईँको नजिकको हलमा, गएर हेर्नुहुन्छ होइन? धन्यवाद, thank you. र विपना थापा दिदीको लागि पनि ताली दिउँ। विपना थापा म्याम धेरै पछि कमब्याक गर्दै हुनुहुन्छ चलचित्र आबाट आमाबाट। लास्ट टाइम उहाँको रस्व दीर्घ मुभीलाई एकदम मन पराइदिनु भएको छ र अब चाहिँ उहाँको फुल फेजमा मुभी आउँदैछ आबाट आमा, यानि कि मेरो आमा भएर खेलिदिनु भएको छ। यसको लागि धन्यवाद आमा।
Thank you. सबैजनालाई चुप निम्तो छ, सबैजना आउनुहोस् है। हस्, thank you.
र विपना ममले तपाईँहरूलाई गिफ्ट पनि लिएर आउनु भएको छ। तपाईँले फिल्म हेर्ने मात्रै होइन, हामीले गिफ्ट पनि लिएर आएका छौँ। चलचित्र आबाट आमाको टी सर्ट लिएर आएका छौँ हामीले, हुडी लिएर आएका छौँ। हुडी लगाउने कसले? तपाईँहरूले सबले। अनि टी सर्ट लगाउने कसले? ओके, लिएर आएका छौँ, एकैछिनमा बाँड्छौँ है।
फेरि पुनः प्रस्तुतिका लागि हामी जाँदैछौँ। फेरि पल शाहलाई हेर्ने हो, भोलि को आउँदै हुनुहुन्छ? बेहुला बनाउँछु भन्थे, बहुला बनाएर गई। भोलि चर्चित गायक रमेश राज भट्टराईको आगमन रहने हामीलाई जानकारी गराउन चाहन्छु। यसै सँगसँगै चौधरी गायिका सोनु कुस्मीको पनि आगमन रहने यहाँलाई जानकारी गराउँदै पुनः हामी फेरि प्रस्तुतिका लागि आमन्त्रण गर्दैछौँ। यहाँले सर्वाधिक रुचाउनु भएको लोकप्रिय नायक, the real hero, सबैले जोरदारसँग तालीले स्वागत गरौँ पल शाहका लागि। सचिवालयमा आइदिनका लागि अनुरोध छ। यतातिर हाम्रो सचिवालय रहेको छ। सचिवालयमा गएर यहाँहरूले बाबुहरूलाई सुरक्षित साथ राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। किनकि यो अहिले यहाँ दृश्य देखिएको छ, पल शाहज्यूलाई अथाह यहाँहरूले माया गरिरहनु भएको छ र अटोग्राफका लागि यहाँहरूले आफूसँग भएका हरेक चिजहरू यहाँहरूले फ्याँकिरहनु भएको छ र यहाँ।